कति आस्था राख्नुहुन्छ है भगवानप्रति। सायद तपाईँको यो भगवानप्रतिको आस्थाले गर्दा नै म आज तपाईँको सामु उभिरहेको छु। मलाई थाहा छ आमा, तपाईँले भगवानसँग के माग्नुभयो भनेर। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोराले तपाईँलाई छोडेर कहिल्यै जाँदैन। आजभन्दा पहिले जति दुःख पाउनुभयो भयो, अब तपाईँले दुःख भोग्नु पर्दैन आमा। तपाईँको छोरो छ, ढुक्क हुनुहोस्, अब केही चिन्ता लिनु पर्दैन।
लु भयो भयो, मलाई त्यसै रहन्छ। बिहान उठेर कहाँ गएको थिइस्? भोक लागेको छैन तँलाई?
लागेछ नि आमा, खाजा तयार भएन?
कहाँ खाजा तयार गर्नु, भर्खर त पूजा गरिसकेँ।
ल यहाँ मलाई कस्तो भोक लागिरहेछ अनि।
ल ल, यो प्रसादी खाँदै गर, म खाजा बनाइदिन्छु है।
ल अनि एउटा केराले कहाँ आउँछु त म आमा?
अब त्यो खाँदै गर्न, म खाजा बनाइहाल्छु नि।
ल ल छिटो गर्नु।
यो त आउँदो मान्छे रहेछ।
छोरी भएर जन्म लिएपछि जे जस्तो पनि जिन्दगीको सामना गर्नु पर्दो रहेछ। अब खाना पकाउँदै भए पनि यसो किताब हेर्छु। अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ। जसरी नै पढाइलाई निरन्तरता दिनु नै छ मैले। मान्छेले भन्ने गर्थे, धैर्यता र सङ्घर्ष गर्यो भने अवश्य एक दिन आउँछ। मेरो भाग्यले यसरी फड्को मार्यो कि जुन दिन म त्यस्तो जङ्गलमा हुँदा त्यही बेलामा भेटिएकी एक आमाको सहाराले आज आमा साथै धेरै माया गर्ने दादा पाएकी छु। मेरो पढाइको भविष्य र उज्जवल हुने बाटो पाएकी छु। हे भगवान, यो हाम्रो खुसी कहिले नखोसिदेऊ।
कस्तो गर्मी बढेको, यस्तो घाम छ। दिदी, दिदी, कता जानुभएछ दिदी?
हजुर। ए मनमा आएको बस्दै गर, म आउँछु।
दिदी।
कति सफा गरेको नि हेर न, फोहोरै फोहोर। अनि सके गरेर
सकेर आएको दिदी।
लु मनमाया दिउँसोभरि काम गर्यो, 2-4 हजार सागरले ल्याएको थियो, यता र उता गर्दा सिद्धिसक्यो। लु यति लैजाऊ है।
दिदी, दिनभरि काम गरेको खुसी मलाई दिनुभयो, मलाई पनि धेरै खुसी लाग्यो। दिदी, आमा पनि बिरामी हुनुहुन्छ, कोदोको पिठो अथवा चामल जे भए पनि थोरै दिनुभयो हुन्थ्यो कि।
ल ल बस्दै गर न त, म लिएर आउँछु ल। ए मनमाया बिर्सेछु झोला ल्याउन पनि।
दिदी, म पटुकामै लान्छु।
त्यहाँ के खाएको है?
हजुर, यहीँ हालिदिनु।
आमालाई पनि तातो बनाएर खुवाऊ, तिमी पनि खाऊ। अनि मैले बोलाएको बेला आउनु है।
हस् दिदी, हजुरलाई भगवान्ले सधैँ रक्षा गरून् दिदी।
ल ल,
अहिले गएँ है।
नानीको धेरै आशीर्वाद लागोस् मलाई पनि।
हस् दिदी, हस्।
सागर दाई, सागर दाई, सागर दाई,
को?
सागर दाई नमस्ते।
ए भाइ नमस्कार, के छ अनि?
सच्चा आराम हुन्छ
अब कता भयो नि? यतै बसौँ न। ल के छ अनि?
दाई, म त हजुरसँग माफी माग्न आएको।
माफी?
हजुर
किन, के को लागि माफी?
सागर दाई, आजसम्म मबाट जे जति गल्ती भयो अन्जानमै भयो। अबदेखि मबाट कहिले यस्तो गल्ती दोहोरिने छैन। अस्ति हजुरले सम्झाएपछि बल्ल मेरो चेत खुल्यो। म पनि हजुर जस्तो राम्रो मान्छे बन्न चाहन्छु सागर दाई।
भाइ, तिमीले गरेका सबै गल्तीहरू अन्जानमा गरेको हो। यसमा तिमीले माफी मागिरहनै पर्दैन नि। बरु तिमीले मलाई एउटा सहयोग गर्नुपर्छ।
कस्तो सहयोग दाइ?
अबदेखि तिमी र म मिलेर यो गाउँमा राम्रो काम गर्नुपर्छ है।
हुन्छ दादा, हुन्छ।
गर्मी पनि के साह्रो धेरै, यी मौरी पनि गर्मीले गर्दा सबै भड्किएका होलान्।
ओहो दिलबाबु, के गर्दै हो?
ए म त यी त्यत्तिकै गर्मी भएर यसो कपडा खोल्दै बसिरहेको। अनि बाहुनबा के कति कामले मेरो घरमा पाल्नुभयो त?
के कति कामले हुनु नि, भोलि मुखिया बाको घरमा बैठक छ, त्यसमा जसरी भए पनि उपस्थिति भइदिनु पर्यो।
अनि बाहुनबा बैठक चाहिँ के को रहेछ नि?
खै मलाई पनि त्यति धेरै थाहा छैन। ती पाटेका टोलीले नहुँदा नहुँदै समाजमा बिक्रीतिर घटना घटाइरहेका छन्। उनीहरूले गरेको घटना सागर बाबुले फेला पारेको रहेछ, त्यही भएर मुखियाकोमा पुर्याएको पनि रहेछ।
ए कुरो त्यस्तो पो रहेछ।
ल ल, म सबै गाउँलेलाई खबर गर्न हिँडेको, म चाहिँ अहिलेलाई लागेँ है।
ल ल ल बाहुन।